साथीहरू,
गर्मी भएर घाम तापेर बस्छ।
र मैले गर्दाखेरि चाहिँ
वजह से, हाँ, कृपा की वजह से।
कृपा की वजह से।
और प्रतिमा
happy new year guys. अनि मलाई पोखराको फ्लाइट चाहिरहेको होइन, किन अगाडि गएको? बाई साथीहरू, आफ्टर लङ टाइम मैले चाहिँ भ्लग सुरु गरिरहेको छु। घुम्न जाँदैछौँ, हाम्रो साथमा हुनुहुन्छ सबैजनालाई तपाईँहरूले चिनिसक्नुहुन्छ, को को हुन्छ भनेर मैले एक्सप्लेन गरिरहनु पर्दैन होइन। सिस्टर्स,
सिस्टर यता नि छन् फेरि सिस्टर्सहरू।
सिस्टर ब्रदर बोदर, हामी त्यसैले बाहिर जाँदैछौँ।
बोर्डर बाहिर गइछु अब चाहिँ सक्यो ल।
अब के के हुन्छ कस्तो हुन्छ भनेर देखाउँछौँ। आज चाहिँ म सबैको आउटफिट देखाउँछु। यहाँ हुन्छ अल्सा दिदी, रजत दिदी, सुई सुई जान्छन् फेरि आउटफिट देखाएर। यो चाहिँ रजन दिदी, एल्सा दिदीको हो, यो चाहिँ मेरो हो।
देखाउ न।
हामीलाई चाहिँ अलिकति गर्मी लागेको छ, गर्मी लागेको अवस्था लन्डनमा, गर्मी लागेको बापत पनि यहाँ चाहिँ हावा चलिरहन सक्नुहुन्छ तपाईँहरूले। अनि उता पनि हेर्नुहोस् यस्तो राम्रो फुल। अहिले चाहिँ लन्डनमा समर लाग्न लागिसकेको छ, त्यसैले यति राम्रो फुलहरू छ नि, राम्रो फुल उता हेर्नु सक्नुहुन्छ तपाईँहरू।
उही कस्तो गर्मी भयो,
वाउ, ए यति हो। अहिले एकछिनमा के के हुन्छ, नयाँ केही अपडेट भयो भने म अभियसली देखाउने छु हजुरहरूलाई। अहिले चाहिँ हामी हिँड्दा हिँड्दा हल्का गर्मी भएर चाहिँ अहिले चाहिँ यत्तिकै यहाँ बस्न घाम तापेर बसेर यस्तरी त्यही पनि घाम तापेर बसिरहेको छु।
घाम तापेर बसिरहेको छु।
यहाँ चाहिँ दुईजना छन्, यहाँ एकजना बसिरहेको, हामी चाहिँ अझै एकजनाको वेट गरिरहेको छौँ। अनि निशान दाई आइसक्नु भइसकेपछि चाहिँ हामी
उसले भने क्या गर्मी भएर घाम तापेर बसेको।
अनि जानेछौँ। अनि बाहिर चाहिँ गाडीहरूको यति धेरै प्याक छ, हजुरहरू पनि हेर्न सक्नुहुन्छ। अनि हामी यहाँ निशान दाईको वेटिङ गरिरहेको छौँ, कतिखेर आउनुहुन्छ निशान दाई, छिटो आउनु। अनि यहाँ चाहिँ अगाडि पिज्जाको पसलमा बस्छ स्वामी, अनि को कोले कति कति पिज्जा लान्छ अनि हेर्दै बसिरहेछौँ। नेपाली हो, हल्का त उतो गर्नै पऱ्यो। रेगे बसौँ है एकछिन, अनि अहिले भन्छु के हुन्छ।
कति आउँछ
अनि आज चाहिँ हामी बेर छैन, हामी आज पार्टी गर्न पनि सक्छौँ, त्यसैले नो आइडिया यो भ्लग चाहिँ किन बनाइरहेको छु मलाई पनि थाहा छैन, तर बनाउन चाहिँ बनाइरहेको छु। Go with the flow. हामी जसको इन्तजारमा थियौँ त्यो मान्छे चाहिँ हामीसँग आइसक्नु भएको छ। साथीहरू, आफ्टर लङ टाइम अनि के अरे आज चाहिँ हामी बाहिर जाँदैछौँ। अनि के अरे बाहिर जाँदैछौँ भनेर फिल्म हेर्न जाँदैछौँ, नाइट सो लन्डनमा। अब नेपालमा त फिल्म हेरिरहेको, अब बाहिर देशको पनि लन्डनको फिल्म हल कस्तो हुन्छ त भनेर तपाईँहरूलाई पनि देखाउनेछौँ हाम्रो फिल्म हल। अनि अहिले चाहिँ म चाहिँ मेकअप गरेर बसेको हो, अलिसा दिदीले मेकअप गरिदिनु भएको, अलिसा दिदी पनि मेकअप गरेर बस्नु भएको, मलाई पनि गरिदिनु भयो। अनि म चाहिँ बाहिर जानु छ एकछिन, अनि बाहिर गएर आएर अनि सिधै बेलुका भिडियो बनाउँछु। अनि अहिले चाहिँ सानो क्लिप बनाएर छोड्न लागेको, त्यही हो। हामी चाहिँ बेलुका फिल्म हेर्न जाने बेला बनाउँछु अब भिडियो चाहिँ।
2,000 years.
साथीहरू, म चाहिँ बाहिर गएर आएको थिएँ, तर मैले गर्दाखेरि चाहिँ फिल्म हेर्न जानलाई अलिकति ढिला भयो। म चाहिँ 9 बजे 9:30 बजीतिर आइपुगिसक्छु भनेर गएको थिएँ, तर आउँदा आउँदा मलाई 11 बज्न लागिसक्यो। अनि 11:15को फिल्म थियो, अनि अहिले नै यहीँ 11 बजे भनेपछि हामी फिल्म हेर्न जाने बेरसम्म हामी भ्याउँदैनौँ, त्यसैले मैले गर्दाखेरि ढिला भयो। अनि यति धेरै तयार हुनुभएको थियो सबैजना चाहिँ। अनि म पनि एक सर्टमा 1-2 मिनटमा कामबाट
यस्तो आउने बित्तिकै
आउने बित्तिकै फेटाफुटु, केही मुखमा नि केही नधोलिकन फेटाफुटु रेडी भएँ।
फेरि उसको आउटफिट देखाउँ न, मेरो मात्रै यस्तो थियो फेरि।
ल
वाउ,
रेडी भएँ, तर के गर्नु, फिल्म हेर्न त जान पाएन। अब फिल्म हेर्न चाहिँ भोलितिर हामी रेडी भएपछि कतै त जानै पर्यो होइन। अनि त्यसैले हामी चाहिँ अहिले पिज्जा खानको लागि जान लागेको। अनि धेरै टाढा होइन, यहीँ नै हो। अनि अब यसो पिज्जा खाने, फोटोसोटो खिच्ने, अनि अब नाइट युकेको नाइट लाइफ देखाउँछु तपाईँहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ। त्यही हो, हेर्दै गर्नु होला। आजको प्लान क्यान्सल भए पनि हामी भोलि अवश्य जानेछौँ। भोलि होइन, अब कुनै दिन टाइम मिल्नु पर्यो सबैजनाको, अनि जानेछौँ। सो सरी सबैजनालाई, मैले गर्दाखेरि फिल्म हेर्न जानु पाएनौँ। हेलो सबैजनालाई, अहिले चाहिँ हामी के अरे उताबाट घरबाट निस्केर चाहिँ अहिले चाहिँ हामी पार्कमा आएको छौँ। अनि यहाँ चाहिँ दुईजना चाहिँ टिकटक बनाउँदैछन् र म पनि हल्का टिकटक बनाइरहेको थिएँ। अनि अहिले चाहिँ भिडियो बनाइरहेको छौँ। अनि पार्कमा छौँ। अनि अरूतिर चाहिँ अलि अन्धकार छ। अनि यो चाहिँ लाइब्रेरीको अगाडि चाहिँ अलिक धेरै लाइट उज्यालो भनौँ न, यो चाहिँ हाम्रो लाइब्रेरी हो। अनि यहाँ चाहिँ यस्तो लाइट, यस्तो लाइटिङ छ। अनि त्यसैले हामी चाहिँ यहाँ यस्तो टिकटक बनाउन आएको। अहिले चाहिँ टिकटक बनाउने। अनि रजन दिदी र अनि निशान दाई चाहिँ पिज्जा लिन जानुभएको छ। अनि हामी चाहिँ अब कतै पनि जान पाएन, अब यहीँ हो। अनि त्यसैले हामी अब खाना खान्छौँ, यताउति गर्छौँ अनि घर जान्छौँ। शैलु कुछ बोलो ब्लग में।
Hello, I am photographer.
ए अँ, हजुरलाई कस्तो फिल भइरहेको त फोटो?
दामी फिल्म हेर्न जानु पाएन, त्यही दुःख छ, तर त्यही पनि ओके। शैलु तुम आज फिल्म हेर्ने क्यों न गए?
क्योंकि तुम कृपा की वजह से। हाँ, कृपा की वजह से, प्रतिमा सिलवाल की वजह से।
कृपा की वजह से।
नहीं कृपा
या कृपा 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 सिलवाल।
यहाँ चाहिँ कस्तो राम्रो भ्यू आएको छ होइन, यो चाहिँ त्यही भएर अब हामी ओ सो
माटी
आशीर्वाद सदा सुधरन।
क्युट।
हिल्स निकालो, इसकी हाइट चेक करते।
ओ हिल लाके तो ये इतना है तो
हिल्स
ओ my God, तो ये तो कमर में आता है क्या तुम्हारा?
इसको मतलब किडनैप विडनैप करना ना, सीधा पॉकेट में डालना होता है इसको।
ओ my God,
तुमने मेरा बिल्ला हाना मेरे ब्लॉग में।
तू बिल्ला,
बिल्ला मीन्स क्या है हिंदी में?
तू बिल्ला,
शर्मिंदा।
तू बिल्ला। हाँ, मैं मुझे शर्म आ रही है।
मेरा मजाक उड़ाया तूने मेरे ही ब्लॉग में।
हाँ नहीं।
सरी बोलो।
नहीं। ओके गाइस, हाम्रो चाहिँ यस्तो छ आजको आउटफिट चाहिँ।
ओके गाइस, हाम्रो ताम्रो
हामी चाहिँ पिज्जा खानालाई वेट
बिचरा
हाम्रो outfit.
गरिरहेको छौँ।
This is the fit guys.
उसलाई चाहिँ आउटफिटको एकदम सोकिङ छ, त्यही भएर तलदेखि माथिसम्म यता यता तलदेखि माथिसम्म यता।
यसको चाहिँ ब्रान्ड छ है, फेरि ब्रान्ड हामीलाई पनि आउँदैछ। म देखाइदिन्छु, म देखाइदिन्छु।
हाम्रो चाहिँ म देखाउँदिनँ। ओके
यो चाहिँ तलदेखि पोच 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 सिनेमेटिक, इधर इधर
के हो
वो बडी बिल्डर।
Side up.
मैले यसलाई यस्तो गर्नु लाग्यो कि छोड्नु सरी।
डान्स बारमा यहाँ हुनुहुन्छ एकजना, अर्को शैलु, अर्को एल्सा दिदी, निशान दाई।
बंदा मैं सब
नाकको प्वालभित्रको भित्र
डान्स डान्स।
नाच न राम्रोसँग है,
खै कस्तो अन्धकार छ कि फेरि, जुन चाहिँ यस्तो राम्रो जुन छ तर भिडियोमा चाहिँ क्लियर आउँदैन।
राम्रोसँग।
त्यही हो, हामी चाहिँ नाचिरहेको छौँ पार्कमा।
12 o'clock midnight.
यसरी के
आयो लौजिनी सुन हजुर भगिनी आयो।
निशान तपाईँ बिचमा नाच्नु त। हाई गाइस, अहिले चाहिँ के अरे कति बज्यो?
11।
2 बजिसकेको छ रातिको। हामी चाहिँ अहिलेसम्म पार्कमा छौँ। हाम्रो पार्टी चाहिँ सकिसकेको छ। यहाँ हुनुहुन्छ अर्को, यहाँ हुनुहुन्छ अर्को, र हामी चाहिँ अब घर जाँदैछौँ। ओके, अनि यो भिडियो चाहिँ म कहिले हाल्छु भने जब हामी फिल्म हेर्न गएको दिनमा हुन्छौँ त्यो दिनमा एडिट सेडिट गरेर अनि हाल्नेछौँ। त्यति बेलासम्म चाहिँ हामी मेरो भ्लगको लागि वेट गर्नुहोस्।
त्यही हो, stay tune.
Anything. Hello, happy new year guys.
Happy new year.
हामी चाहिँ आज बिहान बिहान उठेर नुहाइधुवाइ गरेर अनि अहिले चाहिँ मन्दिर जान लागेको। एल्सा दिदी र म चाहिँ, एल्सा दिदी चाहिँ यहाँ हुनुहुन्छ अनि रजन दिदी चाहिँ कता हुनुहुन्छ भनेर सोच्नुहुन्छ होला, तर रजन दिदीको चाहिँ आज कलेज छ, त्यसैले कलेज जानुभएको छ। अनि हामी दुईजना चाहिँ अहिले रेडी भएर, यो चाहिँ मेरो आउटफिट, यो चाहिँ एल्सा दिदीको आउटफिट।
मेरो आउटफिट त जहिले यही हुन्छ क्या, अस्ति नै यही थियो, फेरि जहिले यही लायो भनेर।
अनि अहिले चाहिँ हामी मन्दिर जान लागेको। मन्दिर चाहिँ धेरै टाढा होइन, यहीँ हो। अनि नेपालमा हुँदाखेरि पनि जहिले मन्दिरहरू गइरहन्छौँ नि त, अनि त्यसैले अब यहाँ बाहिर आएपछि चाहिँ किन छोड्ने भनेर मन्दिर जान लागेको होइन।
मुरुगन टेम्पल, यहाँको चाहिँ इन्डियन टेम्पल हुन्छ, नेपालीको त अब त्यस्तै हो, नदेखाउन होला। कस्तो
ल हामी जान्छौँ, मन्दिर जान लागेको छौँ। अल्छा दिदीले चाबी लाउनु, चाबी चाहिँ जहिले लगाइरहनुपर्छ, फेरि बाहिर गएर निस्किनु साथै।
कारको चाबी हो।
अनि फेरि आज हाम्रो नेपालको न्यु इयर हो नि त, त्यसैले वेदर पनि यति धेरै राम्रो छ क्या होइन। अनि के अरे आज वेदर पनि यति राम्रो छ नि। अहिले चाहिँ हामी रेडी भएर मन्दिर जाँदैछौँ।
सही हो।
साथी रजन दिदी चाहिँ कता हुनुहुन्छ भनेर सोचिरहनुहुन्छ होला, आज किन दुईजना मात्रै भनेर। रजन दिदीको चाहिँ कलेज छ, भोलि दुईजनाकै कलेज छ, म एक्लै हुन्छु।
प्रेजेन्टेसन।
त्यही हो, हाम्रो मन्दिर चाहिँ ऊ त्यहाँ।
तर साँच्चै आज हामी राति मुभी हेर्न जान सक्छौँ होला सायद, अ वर्किङ म्यान भन्ने।
ए अस्ति नै त मैले गर्दाखेरि जानु पाएको थिएन नि त। अनि आज त म त पुरै फ्री छु। अनि अब आज के हुन्छ हामी भन्नेछौँ।
म त छुइनँ फ्री, त्यही पनि म जान लाग्छु।
म चाहिँ फ्री छु आज, केही पनि छैन मेरो। अनि हामी आज जानेछौँ। हाम्रो मन्दिर चाहिँ त्यहाँ टुप्पो चाहिँ देख्न सक्नुहुन्छ, अहिले गाडीले झिकेको छ। त्यही हो। अनि मुभी हेर्न गयौँ भने पहिलोचोटि। तपाईँको चाहिँ सेकेन्डचोटि, मेरो चाहिँ पहिलोचोटि।
मेरो त सेकेन्डचोटि हो।
अब मन्दिरभित्र त धेरै भिडियो खिच्न पाइँदैन होइन, होइन
हो, पाउँदैन।
पाइँदैन। अनि बाहिरै मात्र खिच्छौँ हामी चाहिँ।
हाम्रो चाहिँ भाषै छुट्टै छ, भेषै छुट्टै छ के। हेलो, हराएको दिदी बहिनी हो क्या, मेलामा हराएको।
को को थाहा छैन गाइस, यस्तै हुन्छ लन्डनमा आएर जो पनि आइदिन्छ फेरि।
हुन्छ।
जो पनि आउँछ हाई डार्लिङ भनिदिन्छ, I love भनिदिन्छ।
A डार्लिङ त सुन्दा स्विट हार्ट रे फेरि। ओहो,
हाम्रो नेपालमा त्यस्तो केही चल्दैन थियो, यहाँ त आएर त हाई डार्लिङ।
हाम्रो त डार्लिङ, हाम्रो डार्लिङ भनेको त सडक उता।
अनि यति कसैले आएर हात राख्यो भने पनि आमामामा के के भएको जस्तो हुन्छ। तर यहाँ त कति नर्मल छ होइन त।
एकदमै नराम्रो, केही होइन यहाँ त।
यतिको हाम्रो मन्दिर छ।
सबलाई थाहा होला, यो भनिराख्नु पर्दैन यो।
अब बाहिरमा त सबैको यस्तै हुन्छ,
यहाँ मात्र होइन, जे ठाउँ ठाउँ।
भिडियो लिन मिल्दैन। त्यहाँ चाहिँ हामीलाई हेरिरहेको छन्, तर हामीलाई बाल छैन, जसोकै कसले चिने छैन हामीलाई।
नामकोटीको नामकोटीको हो क्या।
त्यही ल हाम्रो मन्दिर चाहिँ यो हो।
ल जा,
अब हामी चाहिँ भित्र गएर आउँछौँ, भित्र चाहिँ भिडियो लिन पाइँदैन। Okay bye bye bye.
पर्छ त नि मिठो रहेछ बाबा।
यतैबाट जाउँ न, पुगिहाल्छ नि।
हुन्छ
अलि लामो बाटो चाहिँ हुन्छ होला तर जाउँ। साथीहरू हाम्रो भर्खर एउटा इन्सिडेन्ट भयो।
के भयो? Bye bye गयो
What the hell, oh my god. हामी अहिले यत्तिकै बोल्दै बोल्दै आइरहेको थियौँ होइन, अनि त्यसपछि हामीलाई बोलायो एउटा मान्छेले,
कारबाट।
अनि हामीले हजुर भन्यौँ। अनि आज केही फेस्टिभल हो र भनेर सोधेको थियो। अनि आज हाम्रो न्यु इयर हो भनेर भन्यौँ।
अनि are you student भन्यो, अनि हो भनेको। अनि can I get your number रे डाइरेक्ट।
मासाला
अहिले नि भर्खरै गयो, बाई बाई रे,
what the hell के, what the hell.
Direct number मागेर
नेपालमा त अलिकति लाज सरम हुन्थ्यो, युकेमा त के हो के यस्तो। अलिकति होसियार बस्नु है।
गयो। तर केटी मान्छेलाई गाह्रो
जाडो भयो जाडो भयो जाडो भयो। अहिलेसम्म कति राम्रो घाम लाग्थ्यो, अहिले एक्कासी हावा चल्न थालेर चिसो।
चिसो।
साथीहरू
ल नठडा ल।
आज मलाई नेपालको याद आइरह। अहिले यतिखेर नेपालमा भएको भए
मलाई चाहिँ हिजो बेलुका लास्टै याद आएको थियो।
मलाई त अहिले आइरह। त यतिखेर नेपालमा मेरो फ्यामिलीसँग म घुम्न गइरहेको हुन्थेँ, कहाँ कहाँ जान्थेँ, के के खान्थेँ, आफूले जे भन्यो त्यही खान्थेँ। म रोइदिन्छु है अहिले फेरि। अनि यहाँ त के कुरा गर्नु कि के कुरा गर्नु, 4 महिना भएको आयो मोमो खान नपाएर मर्न लागिसक्यो।
बिहान बिहान मन्दिर जान्थ्यो,
नेपालको केही मिस नभए पनि घर आयो, घरलाई बाई बाई टाटा।
घर
हामी जानेछौँ। त्यहाँ अगाडि हेर्नु न मान्छेले हेरेको कि।
बिचरा काम गर्ने।
हामी चाहिँ पार्कमा आयौँ होइन त।
आए
यो चाहिँ हाम्रो एकदम घरबाट 2 मिनटको बाटामा पार्क छ, नजिक नजिक छ।
उता पनि 2 मिनट, यता पनि 2 मिनट
अनि यहाँ चाहिँ हामी फ्रेस हावा लिन आउँछौँ।
हो।
घरमा बस्दा बस्दा वाक्क भएको बेला यहाँ आयो भने यस्तो रिल्याक्स फिल हुन्छ। फेरि मलाई यस्तो पार्क देख्ने बित्तिकै कस्तो सनम तेरी कसम
ए
भन्ने फिल्मको याद आउँछ कि। हेर्नु न रुखहरू हेर्दाखेरि तपाईँहरूलाई आउँदैन?
मैले त सनम तेरी कसम फिल्म चाहिँ अहिलेसम्म हेरेको थिएन। अनि उसले त त्यो फिल्म नहेर्ने मान्छे त मान्छे नै होइन भन्थ्यो। अनि रातिको 11-12 बजे पनि मैले हेरेँ।
अनि त्यसपछि अनि कस्तो लाग्यो? अनि रिभ्यू
त्यही लभ स्टोरी रोमान्टिक त्यही त हो।
राम्रो छ साथीहरू, मलाई चाहिँ मनपर्छ। अनि मैले अरूलाई पनि हेर्नु हुनुपर्छ। अनि हेर्नु न कति राम्रो फ्लावर, वाउ।
अब समर लाग्यो यता
अब समर लाग्यो नि, हामी चाहिँ पार्कमा आइसक्यौँ। अब पार्कमा यस्तो फोटो भिडियो खिच्छौँ हामी चाहिँ। यो चाहिँ हामी जहिले आउने पार्क है। फेरि यहाँ खेल्ने ठाउँ पनि छ, यहाँ यस्तो चिलमा बस्ने ठाउँ पनि छ।
जाने
We are missing Rajan दिदी।
मिस you. अघि नै लाइभ हेर्दा देखेँ आउटफिट।
हो त्यही हो। अब हामी खेल्नेछौँ। ओके बाई, एकछिनमा भन्छौँ के के हुन्छ।
बाई।
पार्कमा खेलिरहेको थियौँ होइन, अनि यहाँ चाहिँ अरू बच्चाहरू आएन कि, अब उनीहरू स्कुलबाट ल्याउँछ नि त यहाँ मान्छेले, अनि खेल्नको लागि अनि उनीहरू खेलेर यो को यो बाँदर। अब चाहिँ हामी कहाँ जाने?
हो मलाई पढ्नु छ आज।
भोलि प्रेजेन्टेसन छ। मैले त मेरो प्रेजेन्टेसन, मैले लन्डन आएर मेरो प्रेजेन्टेसन 3टा प्रेजेन्टेसन दिइसकेँ। हेर्नु बुढाहरू,
मैले अस्ति एकचोटि दिएँ। आहा त्यता हेर फेरि एक्लै एक्लै भ्याइदियो कस्तो
कति रमाइलो, के के नै आएको जस्तो भयो यिनीहरूलाई। अब
हेर त ए।
अब चाहिँ हामी घर जानेछौँ, खाना पकाउनेछौँ, खानेछौँ, अनि के के गर्नेछौँ भन्छ। अनि आज चाहिँ हामी पोसिबल छ हामी फिल्म हेर्न जानेछौँ। न्यु इयर चाहिँ यसरी मनाउँछौँ। मासु पकाएर खान मन छ यति धेरै, तर के गर्नु हाम्रो घरमा मासु पकाउनु अलाउड छैन। अनि आज हामी बाहिर बाहिर गएर के के खानेछौँ, भिडियो बनाउनेछौँ, फिल्म हेर्न जानेछौँ, के के हुन्छ अपडेट गर्छु।
ओके
बाई, अहिलेको लागि चाहिँ सियो सिधै बेलुका
A few moments later.
Film हेर्न जाँदैछौँ। एल्सा दिदी र म, अनि निशान दाई उताबाट आउँदै हुनुहुन्छ। रजन दिदी र शैलेश चाहिँ
क्यान्सल भयो,
लास्ट मोमेन्टमा आएर क्यान्सल भयो।
तर टिकट काटिसकेको थियो, त्यही भएर हामी चाहिँ जानै पर्ने भयो।
टिकट काटिसकेपछि किन क्यान्सल गर्नु भनेर हामी चाहिँ गएको। अब अरू अब नेक्स्ट टाइम चाहिँ सबैजना सँगै जाउँला। अब चाहिँ हामी निस्केको 7 बज्यो होइन।
त्यही पनि यस्तो उज्यालो भइरहेछ
यति राम्रो छ।
खुसीले गद गद।
यो चाहिँ एलिसा दिदीको आउटफिट। अलि अलि उता जानु। हाम्रो घरभेटी अङ्कल, हाई
बाई
बाई।
जाँदैन।
यो चाहिँ हाम्रो घरभेटी अङ्कल हो, गइसक्नु भएको छ। हामीलाई कहाँ कहाँ जान्छ के के गर्छ सबै सबै हेरिरहन्छ नि फेरि। अनि यो चाहिँ मेरो आउटफिट।
वा ऊ चाहिँ एकदम हिरोनी छ।
गाइस, हामी चाहिँ फाइनली बसमा बसिसकेको छौँ। यहाँ चाहिँ मेरो आवाज सुनिँदैन भने पनि ट्राई गर्नुहोस्। हामी चाहिँ अगाडि बसिरहेको छौँ, माथिको फर्स्टमा बसिरहेको छौँ।
माथि
अब हामीले चाहिँ यहाँबाट जानको लागि दुईवटा गाडी चेन्ज गर्नुपर्छ अनि जानेछौँ। पछाडि हेर्न सक्नुहुन्छ कति धेरै मान्छे, अलिक गाली गर्न पनि सक्छन् फेरि, भिडियो किन खिचेको भने कोही कोहीले गाली गर्छ नि।
हुँदैन। ए
अब चाहिँ हामी जानेछौँ। हामीलाई चाहिँ जतिखेर नि निशान दाइले वेटिङ मात्र गरेर हुन्छ। हामी जसको इन्तजारमा थियौँ त्यो मान्छे चाहिँ आइसक्नु भएछ। How late? हँ,
कत्रो कतिखेर आएको रे।
1 घन्टा भयो। मैले भ्लग बनाइरहेको छु, आइ पनि भन्दैन। साथीहरू, हामी चाहिँ गाडी चढिसकेको छौँ। यति राम्रो छ। अल्छा दिदी आउनुहुन्छ, निशान दाइ आउनुहुन्छ, हामी चाहिँ जानेछौँ। गाडीमा चाहिँ अरू पनि छन्। मैले अघि सोधिसकेँ नेपाली कोही छ कि छैन भनेर, अनि भ्लग सुरु गरेको। नेपाली गइरहनु छ, हामीले बोलेको कोहीले सुन्नु बुझ्दैन, त्यसरी हामी बोलिदिन्छौँ होइन त। कस्तो हुन्छ फिल्म हल?
सेम नेपालको जस्तै।
ठिकै छ।
ठिकै छ, तर जे भयो नि लन्डनको फिल्म हो, लन्डनकै हुन्छ। ओके हो त। आइसक्यो। अनि मलाई चाहिँ यहाँ हिँड्दा हिँड्दा कस्तो पोखराको भाइब्स आइरहेको क्या पुरै।
लेक साइड जस्तो है।
यति राम्रो म पोखरामा नि यसरी हिँडेको थिएँ अनि मलाई पोखराको भाइब्स आइरहेको होइन।
लेक साइड
साथीहरू, हामी चाहिँ अहिले सपभित्र आइसकेको छौँ खानेकुरा किन्नको लागि। हाम्रो नेपालको फिल्म हलमा त के थियो भन्नुहोस् त तपाईँ?
खानेकुरा लान पाउँथेन, यहाँ चाहिँ लान पाउँछ।
अनि त्यही भएर हामी चाहिँ खानेकुरा किन्न लागिरहेको छौँ, चिप्सहरू। त्यही हो, अझै चिप्सहरू किन्छौँ र अनि हामी फिल्म हेर्नलाई जानेछौँ। हेर्नुहोस् यहाँ चाहिँ एउटा चिप्सको पनि 3.774। त्यही हो, हामी चाहिँ किन्छौँ र जान्छौँ।
यो राम्रो डोरिटोस कहाँ रे? यताबाट के
यसलाई देखाउनु न।
के रे?
हामी जानेछौँ यहाँ माथिबाट। हामी चाहिँ किन अगाडि गएको? अझ चाहिँ आउनुहुन्छ। हामी चाहिँ अब जानेछौँ। निशान दाइ आउनुहुन्छ, अल्सा दिदी यहाँ। हामी अब जानेछौँ, हलमा जानेछौँ। यस्तो रहेछ हल चाहिँ।
नाइ
कस्तो फिल भइरहेको छ?
तिमीसँग आउनु पाएर एकदम खुसी भयो।
हाम्रो चाहिँ मुभी सुरु हुन लागेको छ। मैले बोलेको चाहिँ खासै सुनिँदैन।
You are hemp, the Baba Yaga.
अनि अब let's enjoy movie. अब हाफमा भेटौँला। हेलो साथीहरू, हाम्रो चाहिँ फिल्म सकिसकेको अवस्था। कस्तो लाग्यो? कस्तो लाग्यो मुभी?
राम्रो थियो ल, फोन त के हो यस्तो?
बलेन अनि त्यसैले यसरी बनाउनु परिरहेको छ, एउटा मोबाइल यसरी राखेर। भ्लग सग सबै सकिसक्यो। हामी चाहिँ अब घर गएर मात्र भ्लग बनाउने भने आजको लागि यति नै। अब नेक्स्ट भ्लग हेर्नुहोस्। हाम्रो फिल्महरू पनि सबै बन्द भइसकेको छ। अब चाहिँ हामी पनि घर जानेछौँ। हाम्रो सोच भइसकेको छ। बाई।
पछाडि ओढेर आयो जब ओठको लाली तन्काई मुस्क्यायो।